ल यो ब्यारिङ, स्पोकेट ब्यारिङ यहाँ केही रहेनछ। अब यसलाई मैले मारेँ है। यो डल्लै तान्ने कुरो बुझ्यो।
अँ।
हजुर।
ल आज चाहिँ यहाँ हाम्रो भाइको चाहिँ मेसिनमा समस्या भएको हुनाले आउनुभएको रहेछ। यसको फेरि ब्लक पिस्टन गएको रहेछ है। ब्लक पिस्टन कसरी फेर्ने भनेर यहाँ भाइ आफैलाई सिकाउन पनि खोजिरहेको छु मैले, र उसैलाई खोल्न लगाइरहेको छु। फेरि चाहिँ ब्लक पिस्टन गयो भने मसँग आउन नपरोस्, मलाई पैसा तिर्न नपरोस् भनेर उहाँलाई नै मैले खोल्न लाउँदैछु।
आफै गर्नु, सिधा लाउनुपर्छ हौ, त्यो बग्नुहुन्छ।
एकदम सिधा खोल्नुपर्छ है। यदि सिधा खोलिएन भने त स्क्रुपहरू उता स्लिप खाएर त्यो नट लाग्ने ठाउँ स्लिप खाएर बिजोक हुन्छ फेरि।
त फेरि वान मिस्टेक त फेरि खालको बनाइदिन्छ नटबोल्टहरू पनि।
ल यो मुनिबाटको चाहिँ स्क्रुप अलिक सानो हुन्छ है भाइ, सम्झिराख्ने।
हजुर।
माथिबाटको चाहिँ यो मुनिबाटको हो होइन, यो माथिबाटको अलि लामो पनि होइन, यो अलिकति यसरी लामो र छोटो हुन्छ है।
अर्को
अब त्यो निकाल्ने,
यसलाई कता निकाल्ने हो, आउँदैन पारा फेरि आइहाल्छ है।
यता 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 तान्ने है। ल
केटाकेटीको जस्तो बनाइदिएको छु नि,
अब यो नट खोल्ने, अनि यो नट खोल्ने है, यो अनि यतापट्टिको नट खोल्ने। ल
त्यहाँबाट आइहाल्छ त।
यो तिनवटा नट खोल्ने।
यसको पिस्टनमा चाहिँ कतिवटा नट हुन्छ हौ?
ल हो त्यो चाहिँ कभरको तिनवटा हुन्छ है।
अब दाइले पैसा नलिने, खोल्यो भने त मजाले खोलिदिन्छ।
ल
सिक्नुपर्छ क्या अलिअलि जस्तो।
उसैले लाउँ, उसैले सिकोस् भन्ने भावनाले नै मैले यहाँनिर
त्यही त नि, 3 वर्ष भएपछि त तपाईँहरूले बनाउनु पर्ने त, 3 वर्ष हुन्छ नि। यो चाहिँ घाट चाहिँ कहिले पनि यहाँ लगाएपछि
एकदम सिधा घुमाउनु पर्छ है। ल अरूभन्दा पनि खोल्दा त आइहाल्छ होइन,
यहाँनिर
हजुर।
उता लाउँदाखेरि चाहिँ एकदम सिधा नट लाउनुपर्छ। स्लिप खायो भने फेरि
घाट पनि पाउनु पऱ्यो नि। प्लस क्याप
प्लग क्याप निकाल्ने। ल त्यो पनि खोलिदिँदा हुन्छ, त्यो पनि खोल्नु।
यो नि खोलिदिँदो रहेछ।
उँभो
खै जय नारी भन्दै उता झरेको थियो कता,
जय मारी अरे आ त नारी दिवस अरे त नि।
उता उता। ल हो त्यो निकाल्ने।
कति चाहिँ सानो हुँदो रहेछ यो त नि।
अब यो पनि खोल्ने। ल यो यसले खोल्ने, यसले तानिने होइन,
यो तानिन्छ यतै?
होइन होइन, उता उता खोल्नु डल्लो
खोल्ने अर्कोपट्टि, अर्कोपट्टि हो त्यो, हो त्यहाँदेखि यसलाई सिकाउँदैछ।
त्यो साह्रो लाग्दैन
तपाईँ पनि अब मिस्त्री नै मान्छे हो होइन,
मिस्त्री होइन।
कर्सर चलाउने। अब यो टिप्ने, एलएनकी यहाँ घुसाउने, तल त्यहाँ चारवटा नट हुन्छ हो, त्यस्तै त्यस्तोमा घुमाउने हो त्यसरी।
सिधा खोल्नु है त्यो सिलेक्ट भन्दा फेरि अर्को पनि खोलिहाल्नु, ढिला गर्नु मलाई।
अब अर्को पनि खोलिहाल्नु पहिला।
कहाँ यो झन् खोल्नु भने गाह्रो पो हुन्छ त नि। सिधा हाल्नु है तर हाल्नु मार्बल रहेनछ।
आजसम्म खोलेकै रहेनछ होइन, यो खोलेकै छैन आजसम्म।
अस्ति यो खोलेकै छैन नि।
अब यो अब यो
यसलाई ढिला गर्नु त, ढिला गर्नु म
अब यहाँ चारवटा नट हुन्छ है। यो चारवटा नट खोलिसकेपछि आउँछ है पालो। अब क्रमशः।
पिस्टनको पालो आउँछ।
अब त्यसलाई निकाल्नको लागि यो खोल्ने।
के त्यस्तो फेसबुकमा खै भिडियो गरेर यहाँ बेर त भएको छ हामीलाई।
भिडियो हेर्दै हो नि।
अब यो ल ल खोल्यो। ल अब एउटा समस्या रहेछ, निकाल्नु पनि छ नि त।
के हो यो फिल्टर हो,
पिस्टन निकाल्नलाई अब यो खोल्ने, यो कार्बोरेटर खोल्ने।
कार्पेटर, बाइकको जस्तै कार्पेटर। रेन्जले खोलिँदैन यो, अर्को रिङ छैन रहेछ नि।
अर्को छैन,
छैन।
अर्को पनि खोल्नु
अर्को पनि खोलिहाल्ने।
यसरी चाहिँ नगर्नु, कसरी चेक्नु न। खोल्यो खोल्यो। कार्पेटर त्यहीँनिर रहेछ।
लु अब हातले खोल्छ। ल्याएन दाजु, यहाँ त यहाँबाट उता त नगए पनि हुन्छ, उता जानै भएको छैन है।
यता बाटोतिर झऱ्यो कि भयो
यो अहिले चाहिँ हामी कार्बोरेटर खोलिँदैछ है। ल
कार्पेटर। ल खोल्को छ त।
ठिकै छ, अहिले निस्किन्छ। अब यो निकाल्नु। कार्बोरेटर त साफ गरेको होला नि बेला बेला होइन।
हजुर हजुर।
ल
आउँदा आइहाल्छ नि।
होइन होइन, यो त्यो होस् न, अहिले आफै निस्किहाल्छ। यो चाहिँ निकालौँ न, यो
ए ठिकै हो।
के हो त्यो? पाएँ।
यसलाई एक्सेलेरेटर लिने है, एक्सेलेरेटर लिएर यसलाई थिच्ने अनि यसलाई यसरी तानिदिने,
एक्सिलेटर।
ए
आइहाल्छ। कुरो बुझ्यो? ए
ल त।
डल्लै तान्ने, कुरो बुझ्यो? सबैतिरबाट। लु
ए घाँडा पो रहेछ त्यो मासुलाई म त।
लु उताबाट तान्ने यो, अब उताबाट तान्नु यो।
यता उतै आउँछ नि त।
हो त्यो आउँछ,
फेरि हात अस्ति लडाइदिएर बाइकले
भयो। अब यहाँ तान न यसरी, ल तान्ने नि होइन।
निस्किहाल्छ यही त रहेछ।
ए यहाँ हेर त, यहाँ पनि कोरिएको छ नि होइन, पुरो देखिन्छ नि।
कोरिएछ हो।
हो यो कोरिसकेपछि अब यो पुरै नफेरि हुँदैन, यता पनि कोरियो होइन, अब उतापट्टि त टन्नै कोरिएको छ नि, यो कोरिएको छ नि, त्यही भएर अनिवार्य उनै गर्नुपर्छ।
हजुर
यहाँनिर यो पनि त भागिसकेको रहेछ।
यो गइगएको रहेछ नि।
ओहो ल यहाँ ठोक्ने, यहाँ ठोक्ने।
अब ठोक्ने हुन्छ नि, ट्याङ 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 ट्याक्क हान्ने।
ल ए यस्तो निस्किन्छ है।
लु ऊ त्यो यो भनेको
ए यो पिस्टन, यो हामी त बियारिङ नै भन्छौँ है।
के भन्छ होला, गजल पिन भन्छ के भन्छ होला?
यो चाहिँ यहाँ बिचमा लाग्छ, यता यता देखाउनु,
ए
ए
यता हेर्नु, राम्ररी हेर्नु।
यहाँ यो यसरी लाग्छ यहाँ।
हजुर
फेरि यो बिना कहिलेकाहीँ झुकेर यो नलाइकन भयो भने एकैछिनमा जान्छ है।
त्यहाँबाट सकियो नि त्यहाँबाट फेरि।
यसरी कोरिएको छ है, अलि यता देखाउ त, यहाँ यसरी कोरिएको छ होइन।
छ्याप्पै पो भएछ त नि
यो कोरिसकेपछि चाहिँ अनि यो अलिअलि यो छ नि, यो रिङमा चाहिँ यसरी अलिअलि कोरिन थालिसकेपछि यो पेट्रोल पम्पदेखि यो साइलेन्सर, यो पिस्टन यो भित्र मेसिनतिर तेल ओभरफ्लो हुन्छ क्या।
हेरिङ पनि। हजुर यहाँदेखि पनि निक्लेको थियो पुरा बाहिर।
अनि तेल ओभरफ्लो भइसकेपछि अनि अब चाहिँ पिस्टनमा दाग लाग्न थालेको रहेछ भन्ने, त्यो त त्यतिको चल्छ,
यो पनि ढल्को रहेछ नि।
ए
त्यस्तै हुन्छ, नयाँमा पनि त्यतिकै हुन्छ। ल ग्यासकिट भन्छ, यो बिना लायो भने चाहिँ अलिक बढी तातिने पनि हुन्छ।
यति नै हो।
फेरि यसले चाहिँ अलिकति तापक्रम मेन्टेनेन्स पनि गर्छ होइन।
दाजुले पहिला चलाउनु भएको थियो यस्तो मेसिन?
म त अपरेटरै हो नि त।
चलाउँछ
ब्लक ग्यासकिट
यो ग्यासकिट
सिकाउँदै हुनुहुन्छ त्यहाँनिर, हेर्नु नि
ग्यास
ल
कतिवटा के के।
यसको कुनै नामै आउँदैन, एक दुईवटा चाहिँ भर्खर जानी।
अब ल पानीले सफा गरेर सबै क्लियर। तेलले धुँदा चाहिँ 2 लिटर जति तेल जान्थ्यो, त्यही भएर मैले पानीले धोएको है। अब सुक्न लाउनुपर्छ, एकछिन भइहाल्छ है। ल है साथी, अब चाहिँ मैले सामानहरू सबै पखालिसकेँ। अब यो एयर फिल्टर यो सबै म यो राख्छु। अहिले चाहिँ सामान छैन है, अहिले सामान छैन, त्यही भएर यो मैले सफा गरेर अब भोलि यसको सामान आउँछ, भोलि एकैचोटि सामान फेरेर है यो सबै फेर्ने हो भोलि। यहाँ एकै ठाउँ पोका पारेर राख्ने हो। गाडी भेट्यो भने त अहिले बेलुकै आउँथ्यो, तर गाडी नभेटेको हुनाले यहाँनिर। ल यो बियारिङ हो है, बियारिङ हो है, एक आरी छ है। अब यहाँ खैलेले कान्छ। ए यो चाहिँ बिग्रेको है, यो कोरिएको छ, अनि यहाँ सबै कोरिएको छ, यस्तो छ, त्यही भएर यसलाई पनि फेर्ने हो। यो सँगसँगै यो पनि कोरिएको छ, यसको भित्र यता पुरा कोरिएको छ, यसलाई पनि फेर्ने। यो चाहिँ कट हो यो है। ल रिटर्न ब्याक। ल यो चाहिँ लैजा लु तैँले, यसलाई पनि राख्ने हो, लैजा यो। ल त्यो चाहिँ लैजा लु तैँले, लैजा भात। लैजा लैजा।